टिभी हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। म राजको तर्फबाट पुल यसरी बनिँदैछ, निर्माण हुँदैछ भन्ने दृश्यका साथ म तपाईँको स्क्रिनमा उपलब्ध छु यति बेला। दर्शकवृन्दहरू, ल मजाले यहाँ काम हुँदैछ यहाँ। ल है त, ल यहाँ पैसा हामीले लिएर आएको छौँ दर्शकवृन्दहरू। यहाँ अहिले यति बेला सहयोग आएको छ। दाइ, यो सहयोग कहाँबाट आएको?
यो मेरो दाजुले कुवेतबाट पठाइदिएको भाइ।
कुवेतबाट है? कति आएको छ दाइ?
5000।
5000। ल, हाम्रो कुवेतमा बस्नुहुने अब दाइले चाहिँ यो जुन श्रमदान चलिरहेको छ, जुन यो पुल निर्माण हुँदैछ, यसको लागि उहाँले 5000 पठाइदिनु भएको छ दर्शकवृन्दहरू। तपाईँलाई यो दृश्य मैले देखाउँदैछु। पुल निकै मजबुत बनेको छ, तपाईँहरूलाई मैले भनिरहेको कुरा हो। र हेर्नु त, यो एकदमै मजाले है खतरा बनिरहेको छ पुल, एकदमै राम्रो बनिरहेको छ। अब यो पैसा चाहिँ यहाँ हस्तान्तरण गरेर पढेर होइन म दिन चाहन्छु, हामी दिन चाहन्छौँ। तसर्थ हाम्रो धनबहादुर राईज्यूलाई हामीले पर्खिरहेका छौँ यति बेला। दर्शकवृन्दहरू, यो दृश्य ए दर्शकवृन्दहरू, यो फलामे पुलको ठक्कै आकाशमाथि चाहिँ यसरी प्याराग्लाइडिङ पनि हुन्छ। ल तपाईँले हेर्नुहोला यो दृश्य, एकदमै राम्रो मनमोहक दृश्य यहाँ छ। यो चाहिँ धेरै टाढाबाट उडेको जस्तो लाग्यो मलाई यो। अनि यो दृश्य हेर्नकै लागि भए पनि यो के अरे फलामे पुलमा तपाईँ आउनुपर्ने हुन्छ। एकदमै राम्रो दृश्य हेर्नु त कति वाउ, निलो आकाशमा रातो प्याराग्लाइडिङ होइन, प्याराग्लाइड के भन्ने यसलाई। दर्शकवृन्दहरू, तपाईँले यो दृश्य देख्दै हुनुहुन्छ। यो फलामे पुल यहाँ निर्माण भइरहेको छ। यति बेला खोला आइरहेको छ। ल हेर्नुहोस्, निर्माण कार्य सकिनै लाग्दाखेरि 75% निर्माण काम सकिनै लाग्दाखेरि पानी खोला आएको छ। हिजो राति मात्रै धुमधामसँगले पानी परेको थियो, आज त दर्शकवृन्द खोलै आएको छ यहाँ। ल हेर्नुहोस्, अब यो खोला यति मात्र हुँदैन, एकदमै हेभी तरिकाले यो बढ्छ, ठुलो हुन्छ होइन। विद्यार्थीहरू आवत जावत गर्नको लागि निकै समस्या सकस पर्छ यहाँ। त्यही भएको कारणले गर्दाखेरि दर्शकवृन्द यो पुल निर्माण भएको छ। यति बेला पुल चाहिँ एकदमै मजबुत निर्माण भएको छ। धनबहादुर राईको अग्रसरमा दर्शकवृन्दहरू, उहाँले गर्नुभएको काम तपाईँले हेर्नुहोस्। यो यति राम्रो काम उहाँले गर्दै हुनुहुन्छ। ल अब यो पानी आइसकेको छ होइन, खोला आइसकेको छ यहाँ। अब यो ठुलो हुँदै जान्छ होइन। धनबहादुर राईज्यूले यस्तो राम्रो काम गर्नुभएको छ। तपाईँले कमेन्ट मार्फत धन्यवाद होइन, बधाई भन्ने खालका शब्दहरू तपाईँले लेखी पठाउनुहोस्। म विनम्र अनुरोध गर्न चाहेँ। हेर्नु त यति राम्रो पुल, मजबुत पुल छ यहाँ।
खवास।
भुजेल पनि प्याकेटमा हालिदिएको। फोटो खिचेर पठाइदिने हो।
दर्शकवृन्दहरू, म यहाँ अहिले यो पुल निर्माण हुँदै गरेको ठाउँमा यहाँ उपस्थित छु। यहाँ चाहिँ के लिएर आएको छु भन्दाखेरि सहयोग, कुवेतबाट आएको सहयोग चाहिँ लिएर आएको छु। 2-3 दिन अगाडि कसैले मलाई भनेका थिए के चाहिँ योगदान गरेको छ होइन, के चाहिँ गरेको छ, सहयोग लिएर आउनु नि, कुकुरले गु नखाँदाखेरि हामीले काम सुरु गरेका छौँ भनेर चाहिँ एकजना कसैले भन्दै थिए।
मैले अहिलेसम्म दुईवटा चाहिँ सहयोग बोकेर आएको छु। सुरुमा 61,000, त्यो चाहिँ युएसबाट होइन, अनि अहिले चाहिँ कुवेतबाट चाहिँ पठाइदिनु भएको सहयोग मैले बोकेर आएको छु। भनेपछि केही न केही चाहिँ योगदान रहेछ भन्ने कुरा चाहिँ तपाईँले त्यहाँबाट पत्ता लगाउनु होला र विश्लेषण गर्नु होला। म त्यत्तिकै हिँडिरहेको छैन होइन, त्यत्तिकै बोलिरहेको छैन। यो पुलको लागि विकास होस् भनेर मेरो मनमा छ, विकास हुनु पनि पर्छ। विकास भयो भने नै एकदम सबैजनालाई फलिफाप हुन्छ, त्यो सिद्धान्त बोकेर हिँडेको व्यक्ति। त्यसकारण म कसैसँग झगडा गर्ने पनि पक्षमा छैन, फाइट गर्ने पनि पक्षमा छैन होइन। म एकदमै हृदय सोझो भएको व्यक्ति, तर विकास हुनुपर्छ भन्ने व्यक्ति है। ल, यति बेला धनबहादुर राईज्यू यहाँ हुनुहुन्छ। ल दर्शकवृन्दहरू, यति बेला धनबहादुर राईज्यू हुनुहुन्छ, तपाईँले हेरिराख्नु भएको छ मेरो स्क्रिनमा। पुल धमाधम निर्माण कार्य भइरहेको छ र सहयोग पनि धमाधम आइरहेको छ। यति बेला यही सहयोगहरू बोकेर हामी आएका हौँ।
बुढा सुब्बालाई चाहिँ लियो, बुढा सुब्बालाई चाहिँ लियो। त्यतिकै त अनि कहाँ छोड्छ त?
ल है, पुल दामी बन्दैछ हौ यो पुल चाहिँ। हेर्नु त ल, यस्तो मजबुत तरिकाले, आमामामा, ल हेर है, खतरा बन्दैछ ल।
मैले पाइसकेँ।
अनि
एम्बुलेन्स बोलेर
बाटा हो बाटा।
सब्जी बोक्न आउनु पाएन कि। सब्जी पनि बोक्नु
होला त बढी गएछ नि। बढी भन्छ अब भन्दा मान्दैन सुन्दैन कसरी के गर्नु।
टेम्पोमा
के चाहिँ गर्नु त, राति यहीँ बस्नु।
स्याबास!
अनि छोड्यो होला नि त।
आज काजी बुढोको एकदम सम्झना आएको छ मलाई क्या।
सम्पूर्णमा नमस्कार छ। अहिले हामी यो धरान 14 र 4 जोड्ने सेउती खोलाको यो अलपत्र पुलमा छौँ। यो पुल निर्माण सम्पन्न हुन लागेको अवस्था देखिरहेको छौँ हिजो बिजोको अवस्थादेखि, र यसको संयोजक हाम्रो पूर्व वडा अध्यक्षज्यू हुनुहुन्छ धनबहादुर राई। उहाँको संयोजकत्वमा यो निर्माण कार्यहरू भइरहेको संसारभरिबाट यो मिडियाबाट देखेको कारणले गर्दाखेरि दाताहरू जोडिराख्नु भएको छ। म यहाँ अहिले योसम्म चौथो पटक म पनि आइसकेको छु। यो मेरो चौथो पटकको यो यहाँसम्मको आगमन। र यो पुल साँच्चै नै अहिले दुम्लिङको पुलको कुरो नभएको भए सायद यो पुल पनि हाइलाइटमा आउँदैन थियो होला। दुम्लिङको पुलले गर्दाखेरि हाम्रो पनि धरानको यो चाहिँ यो पनि दुम्लिङै मान्नुपर्छ। अहिले त्यहाँ एक त डोनर्सहरू त्यहाँ अब पुगेको कारणले गर्दा, त्यहाँ रोकिएको कारणले गर्दाखेरि यो पनि पुलै हो भनेर धेरैले चाहिँ त्यसरी नै गरिरहनु भएको छ र कतिले चाहिँ आफ्नो ठाउँमा सहयोग गर्नुपर्छ भन्ने हिसाब पनि छ। तर धेरै चाहिँ पुलमल्ला गर्ने, तर अब त्यहाँको बन्द भइसक्यो कहाँ गर्ने भन्दा त यहाँको ठ्याक्कै संयोग मिलेको कारणले गर्दाखेरि अहिले दाताहरू अधिकांश चाहिँ त्यसरी जोडिराख्नु भएको छ। र हुन त जति पनि अहिले मसँग जोडेर म त एउटा पुलको काम गरिरहेको छु, मैले पनि मसँग जोडिनु भएको दाताहरू चाहिँ हर्क साम्पाङ अभियानमा पहिलो डे वानदेखि नै जोडिनु भएको दाताहरू नै हुनुहुन्छ धेरै अधिकांश। त्यसै मध्येमा हाम्रो धरान 19 निवासी क्रन्दन राई हुनुहुन्छ। उहाँले हरेक अभियानमा धेर थोक सहयोग गरिराख्नु भएको छ। उहाँले चाहिँ एउटा उनाइराख्नु भएको छ, उहाँको जति पेन्सन आउँछ नि, पेन्सन चाहिँ हरेक महिनाको पेन्सन चाहिँ डोनेसन गर्ने, उहाँको धेर थोर जति हुन्छ होइन, हरेक महिनाको उहाँको चाहिँ डोनेसन गर्ने, फर्स्ट प्रायोरिटी चाहिँ हर्क साम्पाङ अभियानमा गर्ने उहाँले त घोषणा गरिरहनु भएको छ। त्यस अन्तर्गत उहाँले यो पुलको लागि पनि खाना खर्चको लागि भनेर फाल्टै र यो मटेरियल्स किन्नको लागि भन्नुभएको थियो, तर एउटै बिल हामीले काटेको छौँ। उहाँबाट चाहिँ 40,000 आर्थिक सहयोग आएको छ। र अर्को चाहिँ हाम्रो कुलबहादुर जिमी धरान 15, क्रन्दन राईको चाहिँ धरान 19 है, उहाँको यहाँको धरानको ठेगाना र हाल युकेमा हुनुहुन्छ। र कुलबहादुर जिमी धरान 15 हुनुहुन्छ र हाल चाहिँ युके हुनुहुन्छ।
उहाँबाट पनि 30,000 आर्थिक सहयोग आएको छ। उहाँले पनि थुप्रै अभियानमा, हर्कसाम्पाङ अभियानमा सहयोग गरिसक्नु भएको छ, पारखुदी होइन, सुम्निमा पारवाङदेखि अरू थुप्रै ठाउँमा। त्यसै गरी अर्को चाहिँ हाम्रो क्रन्दन राई, उहाँकै पहलमा फेरि अरूबाट पनि आएको छ। लक्ष्मी राई तुम्बाहाम्फे, धरान 18, 55 पाउन्ड। ममता लिम्बू ए अमृता फेयाङ सेवा, धरान 15 सावा, फेयाङ सावा धरान 15 हाल युके 55 पाउन्ड। अनि ममता लिम्बू धरान 19 हाल युके 55 पाउन्ड गरेर जम्मा 165 पाउन्ड उहाँबाट आएको छ।
पानी पऱ्यो नि।
त्यसको चाहिँ जम्मा 33,577 कति हुन आउँछ यहाँ बिलमा आइसकेको छ। र अर्को छ भक्त राई, उहाँ हाल युएसएमा बस्नुहुन्छ, युएसएको पेन्सिल्भेनियामा बस्नुहुन्छ। उहाँले पनि हर्कसाम्पाङ अभियानमा धेरै ठाउँमा आर्थिक सहयोग गर्नुभएको छ, धेरै ठाउँमा, अब एक ठाउँमा मात्रै भए पो होइन, धेरै ठाउँमा गर्नुभएको छ। र हिजो अस्ति यहाँ पनि गरिसक्नु भएको छ उहाँले। फेरि उहाँले पहल गरेर चिनजान होइन हुन्छ नि नरनाथसँग फेरि उहाँले कलेक्सन गरेर पठाइदिनु भएको छ। अनि यो धेरै बिल बनाउनु हुन्छ भनेर हामीले चाहिँ भक्त राईको पहलमा भनेर गरेका छौँ एउटै बिलको लागि। उहाँले पहल गरेको दाताहरूमा चाहिँ लच्छु योयाङ्गी सुब्बा, ठेगाना ओहायो एभ्री इयर हुन्छ त्यो इभेन्ट होइन, एक्सट्रिम रोयल इनफिल्डर्स धरानको क्लबको संयोजकमा हुने हुनाले त्यसमा जानै पर्ने भएको हुनाले 2-3 दिन त्यता इङ्गेज भएको कारणले अलिकति ढिलो भयो। त्यसको लागि चाहिँ म क्षमा माग्न चाहन्छु, किनकि उहाँले हरेक दिन हेरिराख्नुहुन्छ होइन अपडेटहरू, किन त्यहाँ गएन भन्ने उहाँहरूलाई लागिरहेको होला, कारण चाहिँ त्यसो छ। र यो जम्मा 1,95,856
1,95,856।
रुपियाँ छ यहाँनिर। यो चाहिँ मैले उहाँलाई लु हस्तान्तरण गरेँ। ल
ताली।
अलिकति जोडिहाल्नु मलाई यसैमा। अब यसरी दाताहरूले आर्थिक सहयोग गरिराख्नु भएको छ, त्यो अनुसारहरू कामहरू पनि भइरहेछ। केहीजनाले क्वेसन्सहरू पनि खडा गर्नु भएको छ होइन, त्यो क्वेसन्सको पनि तपाईँहरूले जानकारी पाउनु नै हुनेछ।
मोटै बनाएको।
यहाँका गतिविधिहरूको बारेमा कुनै दिन प्रेस मिट गरेर उहाँहरूले सार्वजनिक गर्नु नै हुनेछ। त्यसमा चाहिँ तपाईँहरू विश्वस्त भएर बसिदिनु होला होइन, किनभने दाताहरूले भन्दा पनि बाँकी बढी चाहिँ दाताभन्दाहरूभन्दा बाहिरबाट चाहिँ क्वेसन्सहरू आएको हुनाले जे भए पनि यो पनि सार्वजनिक कामै हो होइन। त्यसो भएको हुनाले पारदर्शिताको लागि तपाईँहरूले साह्रो होइन सङ्कुचित नसोचिदिनु होला। यो यसको हर हिसाब किताब सबै आउँछ होइन, कतिमा किनेको होइन, अथवा भिजन भएर पनि बजेट नभएर हो कि बजेट भएन भने यसरी त्यहाँ पनि श्रमदानबाट पनि केही गर्न सकिन्छ त होइन। त्यहाँ पनि त्यसो भएको कारणले तत्काल हामीलाई सानोतिनो केही काम गर्नु परे खण्डमा यो श्रमदान महत्त्वपूर्ण छ होइन। यो माध्यमबाट हामीले छिटो ठुल्ठुला त नभनौँ साना यस्ता अब कामहरू श्रमदानमा गर्न सकिने हुनाले सबैजना यो अभियानमा जोडिनका लागि पनि म आह्वान गर्दछु। आवश्यकताको आधारमा, प्रायोरिटीको आधारमा चाहिँ त्यसलाई फेरि दाता।
दाजु कुवेतमा हुनुहुन्छ हाल है। उहाँले चाहिँ अब अस्ति दुम्लिङको लागि पनि पठाइदिनु भएको थियो पैसा, दुम्लिङको लागि अस्ति हस्तान्तरण गरिसकेँ मैले है। अब चाहिँ यहाँको लागि चाहिँ 5,000 हाम्रो देश हाम्रै क्षेत्रको भनेर दाजुले फेरि 5,000 पठाइदिनु चाहिँ यो पैसा चाहिँ म आज हाम्रो सचिव भाइलाई चाहिँ हस्तान्तरण गर्न गइरहेको छु ल।
हजुरको दाजुको नाम पनि भन्नु।
मेरो दाजुको नाम चाहिँ रोशन भुजेल हो।
रोशन भुजेल, अनुज भुजेलले लिएर आउनु।
ल धन्यवाद, thank you. Roshan सरलाई पनि के अरे उहाँको नाम के अनुज भुजेल सरलाई धन्यवाद छ।
अनुज।
हाम्रो रोशन सरले पैसा पठाइदिनु भयो। यो 5000 भन्दा ठुलो कुरा होइन है। यो पुलमा यहाँको पुलमा अत्यन्तै ठुलो सहयोग भयो र विदेशमा तपाईँले पसिना बगाएर होइन, पसिना बगाएर तपाईँले पठाइदिनु भएको आफ्नो गाँसको आवश्यकतालाई थाती राखेर पठाइदिनुको पैसा हामीले प्राप्त गरिसकेका छौँ। धरान धन्यवाद, thank you very much. त्यसै गरी म हाम्रो रामप्रसाद राईज्यूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु। उहाँ अहिले आर्थिक सहयोग सङ्कलन गरेर ल्याउनेमा धेरै पटक आउनुमा उहाँ पर्नुहुन्थ्यो र उहाँ धेरै समाजसेवी, एकदमै मेरो चाहिँ क्लासमेट पनि उहाँ, र उहाँले पैसा अलिकति भन्थ्यो, आएको छ अलिकति केही कुराहरू मिलेको छैन भन्ने हुन्थ्यो।
ल गर।
आज पैसा निकै ठुलो रकम 1,95,856 कति पैसा ल्याइदिनु भएको छ, त्यसको लागि धन्यवाद छ। उहाँलाई विश्वास गरी उहाँलाई पुल बनाएर उहाँलाई चाहिँ सम्बन्ध राखेर उहाँ मार्फत पठाइदिनु हुने हाम्रो सम्पूर्ण परिवारहरूको एउटा छन्। तुलबहादुर जिमी हाल युके, धरान 15 पुष्पलाल मार्ग, 30,000 उहाँको परिवारलाई धन्यवाद। लक्ष्मी राई कुमाम्फो, धरान 18 युके, 11,952 रुपियाँ।
धेर
अनि त्यसै गरी अमृत परिवारलाई आज हामीले रामप्रसाद राईको हातबाट मात्रै 1,95,856 रुपियाँ प्राप्त गऱ्यौँ र 5,000 हाम्रो रोशन खवास भुजेल मार्फत पायौँ। ती सम्पूर्ण परिवारलाई र अघि मैले वाचन गरेको सम्पूर्ण परिवारप्रति हार्दिक धन्यवाद भन्न चाहन्छु, किनभने यो फलामे पुलको अन्तिम चरणतिर हामी पुग्दैछौँ र यो तपाईँहरूको आँखा अगाडि खोला बगिरहेको छ। हामीलाई जुन कुराको चिन्ता थियो आज रातिदेखि त्यो चिन्ताले खुट्टा पसार्न थालेको छ। त्यसो हुँदाखेरि हामीलाई अझै चिन्ता छ। म त सोचेको थिएँ त्यो जेसिबीले खनेको खाल्टोहरू सबै पुर्यो होला भनेको, त्यो चाहिँ पुरेको रहेनछ र काम रोकिएको छैन। त्यसो हुनाले अब हामीले 100 होइन 200% दिन कोसिस गरेका छौँ। हुन त अब मान्यज्यूले भन्नुभएको छ करोडौँ लगानी गरेको पुल पनि भत्किएको छ, बाटो भत्किएर गएको छ, पुलहरू तोडिएर गएको छ, तर पनि यो रिस्क छ, यसलाई जति हुन्छ 100% दिएर टिकाउ बनाउनुपर्छ भन्ने लाग्छ। र मेरो सोचाइमा चाहिँ यो पुलको खुट्टी बगाएन भने मलाई लाग्छ 10-15 वर्ष केही पनि हुँदैन। तपाईँको त्यतिको चाहिँ बलियो र दह्रो बनाएको छ जस्तो लाग्छ हामीलाई, किनभने हाम्रो एक्सपिरियन्सको आधारमा चाहिँ होइन। अब इन्जिनियरिङको हिसाबले त यो पहिल्यै इन्जिनियर गरेको पुल हो, यसलाई मर्मत सम्भार र स्तर उन्नति गरेको मात्रै हो। र त्यो विगतमा बगेको खोलाहरूको बहावलाई हेरेर, अप्ठ्यारो कुराहरूलाई हेरेर मात्रै गरेको हामीले होइन। त्यसो हुनाले गर्दाखेरि यहाँ भत्किँदैन भन्ने ग्यारेन्टी कुनै पनि छैन, प्रकृतिसँग हामी लड्न सक्दैनौँ। त्यसो हुनाले गर्दाखेरि हामीले 100% दिएको छौँ। अर्को कुरा आर्थिक सहयोगको हिसाब किताब चुस्त र दुरुस्त राख्ने कुरामा चाहिँ हामी अत्यन्त सेन्सिटिभ छौँ। हामीले 10 रुपियाँ मागेकोमा लाखौँ पैसा हामीलाई दिनुभएको छ यहाँहरूले होइन। त्यो पैसालाई सही ठाउँमा सदुपयोग गर्नुपर्छ र डोनर गर्ने व्यक्तिहरूको नाम पनि राख्नुपर्छ भन्ने कुरामा हामी अत्यन्त सेन्सिटिभ छौँ। हामी यो लामो प्रोजेक्ट पनि छैन, यो 1-1.5 वर्षको प्रोजेक्ट भए पो हिसाब बिर्सिन्छ के गर्छ भन्ने कुरा पनि रहन्छ। हामी अब बढी ढिलो भनेको जेठ 15सम्ममा हामी यो सार्वजनिक सुनवाई गरेर पनि हामी शिला लेख्नेतिर जान्छौँ हामी। त्यसो हुँदाखेरि हामीले सकभर चुस्त दुरुस्त राखेर धरान 4को र 13-14लाई जोड्ने पुल फलामे पुलको जस्तो सार्वजनिक सुनवाई हुनुपर्छ भन्ने खालको अरू प्रोजेक्टहरूमा पनि आओस् भन्ने पनि हाम्रो चाहना हो। त्यसो हुनाले गर्दा हामी खरिद गरेको बिल पनि राखेका छौँ, के अरे खर्च भएको बिलहरू अब जस्तो खानापिना त्यो चिसो पानी ट्याम्पूको चाहिँ हामीले राखेका छैनौँ, त्यसलाई विविधमा भनेर राखेका छौँ होइन। त्यसो हुनाले अरू खरिद गर्ने कुरा त हामीसँग पुरै भ्याट बिल पाउनेलाई भ्याट बिल पनि लिएको छौँ, अनि भ्याट बिल नपाउनेलाई प्यान बिल पनि लिएको छौँ होइन। त्यो हिसाबले हामीले राखेका छौँ। तर हाम्रो टार्गेटभन्दा अलिक बढी खर्च हुनुको कारण चाहिँ यो ट्र्याक्टर, टिप्पर, डोजर बढीभन्दा बढी प्रयोग भयो हामीले सोचेको भन्दा, हामीले खर्च राखेको भन्दा।
दर्शकवृन्दहरू, तपाईँलाई यो दृश्य मैले देखाएँ, यसरी पुल बन्दैछ भन्ने दृश्य तपाईँलाई देखाएँ र आज सहयोग लाखौँ, लगभग 2 लाख चाहन्छन् हाराहारीमा सहयोग आएको छ, त्यो कुरा पनि तपाईँलाई मैले देखाएँ। यति यो दृश्य देखाउँदै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।